मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण दर्शकबिन टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ भिडियोलाई अगाडि बढाइहालौँ। शनिबार चैत 2 गते मार्च 15 तारिक तिथिलाई हेर्दाखेरि प्रतिपदा टिबेटन महिनाको चाहिँ अनि छेबा चुडुक 16 गते यो दिनमा चाहिँ अनि फलाम गडुल वर्ग परेको छ। यो दिनको चाहिँ वर्ग हेर्दाखेरि अनि गडुल वर्ग पर्यो, तत्त्वलाई हेर्दाखेरि फलाम पर्यो अघि। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग चाहिँ सा लुङ माटो वायु यो दुईवटाको अब भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छ। यहाँनिर से नोर जे रे अर्थात् अनि अन्न धनहरूको चाहिँ अब नाश हुने नष्ट हुने हो त्यस्तो हुन्छ अरे। अब यस्तो बेलामा चाहिँ विशेष गरेर चोरीहरू लाग्न सक्छ आफ्नो घरतिर अघि, अनि आफ्नो अब हामीले गरगहनाहरू लाएर जान्छ बाहिरतिर अघि, त्योहरू लुटपाटहरू हुनसक्छ, चोर डाकाहरू लाग्न सक्छ। त्यसैले गर्दाखेरि योग चाहिँ अब धनको क्षति हुने परेको रहेछ, धनको हानि हुने योगहरू परेको रहेछ। अनि यसरी बुझ्नु पऱ्यो कि अब यो त बाहिरी गरगहना भयो, धन भयो होइन, अब भित्री धन चाहिँ हाम्रो शरीर हो। हाम्रो शरीरमा रोगहरू पनि लाग्न सक्छ है। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले कुनै पनि रिस्की कामहरू चाहिँ गर्नु हुँदैन। र यो दिनमा अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् खारले गुजुक त न्याम्सो खिम्पे चे मिरुङ भनेर भन्छ है। घरहरू बनाउनु सुरु गर्नु भएन, जगहरू हाल्नु भएन यो दिनमा। अनि अर्को चाहिँ अनि रिपेयरिङ गर्नु पनि भएन यो दिनमा, घरहरू रिपेयरिङ गर्नुपर्ने हुन्छ कि, अनि त्योहरू गर्नु भएन। र गृह प्रवेशहरू गर्नु भएन, कोठाहरू सर्नु भएन, त्यो चाहिँ गर्नु नहुने दिन परेको रहेछ। अर्को चाहिँ यो दिनमा होम गर्नुको लागि योग्य दिन परेको छ, अग्निदेव चलेको रहेछ, अघि मेला चलेको छ, राम्रो छ। अनि अब यो शनिबार चैत 2 गते त अब यो भइहाल्यो, यति मात्रै छ अघि, अब त्यस्तो केही छैन। अनि कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको छेबा चुडुक अर्थात् 16 गते पऱ्यो, यो दिनमा कपाल काट्यो भने केन होङ भनेर भन्दैछ है, नराम्रो दोषहरू त्यस्तो आउँछ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा चाहिँ मैले दुईवटा योग, दुई दिनको योग फल चाहिँ मैले बताउँदैछु। अब पहिलो योग चाहिँ सकिसक्यो, यति मात्रै परेको रहेछ। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब दिनमा चाहिँ के कसो परेको रहेछ त, यो एकदम इम्पोर्टेन्ट हामीले बुझ्नै पर्छ कि हामीले नबुझिकन चाहिँ अनि अगाडि बढ्यौँ भने चाहिँ हामीलाई कहिले पनि राम्रो हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो अब यो बाहुन जातिले भनौँ, क्षेत्री जातिले भनौँ, पण्डितहरूलाई देखाउने रहेछ नि, साहित्यहरू देखाउने रहेछ, हेर्नु लाउने रहेछ, जोग कस्तो परेको छ अघि के परेको छ भनेर देखाउने रहेछ नि त, कारण त्यो रहेछ है। हामीले पनि यसरी चाहिँ अब बुझ्नुपर्छ, थाहा हुनुपर्छ दिनमा के कसो परेको रहेछ, कि यो दिन गर्दा के हुने रहेछ, नगर्दा के हुने रहेछ भन्ने कुराहरू हामीलाई एकदमै थाहा हुनुपर्छ। र अर्को दिनको योग चाहिँ आइतबार चैत 3 गते मार्च 16 तारिक तिथिलाई हेर्दाखेरि द्वितीय टिबेटन पहिलो महिनाको छबा चुपदुन अर्थात् 17 गते। अब यो दिन चाहिँ अनि छुता पानी तत्त्व घोडा वर्ग परेको रहेछ यो दिनको चाहिँ। अघि दिनको भनेको मैले महिनाको पनि होइन, अब के अरे वर्षको पनि होइन, वर्षको थाहा छ, महिनाको पनि थाहा भइसक्यो। अनि यो दिनको चाहिँ अब एक एक दिनमा फेर्दै आउने हो, घन्टाको पनि आउँछ है, घन्टाको त यहाँ भनेर कामै छैन नि त। अनि यो दिनको योग चाहिँ मे लुङ अघि अग्नि वायु यो दुईवटाको भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यहाँनिर टासी जे भनेर भन्दैछ है, टासी भनेको के हो? शुभ मङ्गल भनेको नि त। अघि शुभ मङ्गल भएर जान्छ अरे, हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने रहेछ। कुनै कामहरू हामीले सुरु गरी पठायो भने पनि शुभ मङ्गल भएर जाने, व्यापार व्यवसायहरू सुरु गरी पठायो भने पनि शुभ मङ्गल भएर जाने, लेनदेनको कामहरू गऱ्यो भने पनि शुभ मङ्गल भएर जाने, यात्रा गऱ्यो भने पनि शुभ मङ्गल भएर जाने हो। त्यस्तो प्रकारको योगहरू परेको रहेछ। अझ यो योग पारेर चाहिँ हामीले अनि देउता बुझाउनेहरू हुन्छ नि होइन, देउता बजाउने पूजाहरू हुन्छ, वंशको पूजाहरू हुन्छ, योहरू गर्नुको लागि एकदमै राम्रो। घरमा पूजा आजा गर्नुको लागि पनि एकदमै राम्रो योग चाहिँ परेको छ।
बलयुक्त योग शुभ मङ्गल भएर जान्छ भनिसकेपछि यस्तो योगहरू पारेर चाहिँ हामीले घरमा लुङदार धाउच्यो लाउने, साङछरेङहरू गर्ने, अनि घरमा अब दमङ बढाउने पूजाहरू गर्ने सबै गर्नुको लागि चाहिँ एकदमै राम्रो छ। इष्टमित्र भेटघाट गरेर चाहिँ अब भोज भतेराहरू खाने, अघि पार्टी पिकनिकहरू खानु, त्यसको लागि पनि राम्रो छ नि त योग त अघि राम्रो रहेछ। तर यहाँ गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि भाग भनेर परेको छ, भागमा तौलेन भिरुङ भनेर भन्छ है। अनि विवाह गर्नु नहुने, मङ्नु जानु नहुने अघि हो त्यस्तो चाहिँ परेको रहेछ। मङ्नी गर्नु जानु नहुने त्यस्तोहरू परेको छ, त्यो चाहिँ परेको रहेछ। अरू सबै राम्रो छ है, अरू केही परेको छैन, योग एकदम राम्रो छ। विवाह गर्नु खालि हुँदैन, माग्नु जानु ओर्नु हुँदैन। अनि तपाईँको यो के अरे बुहारीलाई अब घरमा प्रवेश गराउनु नहुने दिन हो त्यो रहेछ है। अरू सबै राम्रो छ। अग्निदेव पनि चलेको छ है। होमहरू गर्नु चाहनुहुन्छ भने अनि यो तिथि पनि राम्रो छ है। पूजा आजा गर्नुको लागि एकदम शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ है। होम गर्नु पनि योग्य दिन परेको रहेछ, अग्निदेव चलेको छ। र यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको अनि सेवा चुपदुन अर्थात् 17 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ स्याचिङ अघि दुःख पीडाहरू हुन्छ भनेर चाहिँ भन्दैछ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा मैले 2 दिनको योग फल बताएँ, कहिले कहिलेको भन्दाखेरि शनिबार र आइतबारको है। अनि एकजनाले चाहिँ अब एकजनाले होइन हाम्रो नानाले चाहिँ अघि विशेष गरेर अनि आइतबार सोमबार मङ्गलबारसम्मको चाहिँ योग चाहिँ कुन चाहिँ राम्रो छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। मैले तपाईँलाई 3 दिन अगाडि नै हालिदिँदैछु अघि। तपाईँले यो भिडियो सबै हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आइतबार चाहिँ राम्रो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अघि आइतबार राम्रो छ, योग राम्रो छ, त्यस्तो नराम्रो केही पनि परेको छैन, राम्रो योग छ। आइतबार चाहिँ तपाईँहरूले के गर्नु चाहनुहुन्छ गर्नु सक्नुहुन्छ। र आइतबार चाहिँ कुनै वर्गको पनि घातक बार परेको हुँदैन, हामीले यो बुझ्नुपर्छ है। आइतबार र सोमबार चाहिँ कुनै वर्गको घातक बार हुँदैन, छैन। त्यो बाहेक अरू बार चाहिँ अब 12वटा वर्गमा अब राम्रो नराम्रो बारहरू बाँडिएको छ, त्यो चाहिँ हामीले ध्यानमा राख्नुहोस्। र यो भिडियोमा यति नै भन्नु पर्ला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।